व्यासासन र सन्त चरणमा प्रणाम, मञ्च सबैलाई प्रणाम। हामीले बोल्ने मञ्च यो होइन, गुरुजीको आज्ञाले बोल्नु पर्दाखेरि हाम्रो गुरुकुलहरू नष्ट भएको कारणले, वेद पढाइ हुन छोडेको कारणले गर्दाखेरि समाज बिग्रिएको छ। देशप्रति माया नहुने सन्तानहरू जन्मिएका छन्, हामीले जन्माएका छौँ। अब वेद पढाउनु पर्छ, संस्कृत पढाउनु पर्छ, संस्कृत भएको विज्ञानलाई उजागर गर्नुपर्छ। भागवतले त्यही भन्छ, मैले जानेको भागवतले त्यही भन्छ। मैले अरू धेरै कुरा जानेको छैन। मर्न डराउनेहरूलाई मर्न नडराउने बनाउनलाई भागवत सुन्नुपर्छ। सत्यको विरोध गर्न डराउनेहरूले भागवत सुनेर साँचो कुरालाई साँचो भन्न सक्नुपर्छ भनेर भागवतले सिकाउँछ। साँचो कुरा बोल्न नसकेका हुनाले, आफ्नो आत्मालाई चिन्न नसकेका कारणले, म 7 दिनभित्र मर्दैछु भनेर डराएका कारणले सुखदेव स्वामीले परीक्षित राजालाई सुनाएको यो भागवत कथा हो। अब आज हामी सबै परीक्षित बनेका छौँ, सबै 7 दिनभित्र मर्ने त हो नि, आइतबारदेखि त्यही शनिबारभित्र 7 दिन हुन्छ, त्यही 7 दिनभित्र सबै मर्ने हो। त्यो मरिन्छ भन्ने कुरा हामीले बिर्सिया छौँ। उहाँले 7 दिनभित्र मरिन्छ भन्ने कुरा सम्झेर भागवत सुन्नुभयो, हामीले मरिन्छ भन्ने कुरा बिर्स्यौँ। सधैँ बाँचिन्छ, सधैँ बाँचिन्छ। अहिले साँच्चै भन्ने हो भने नेपाली बाबुआमाको एउटा ठुलो रहर छ, छोराछोरी नाति या कसैलाई एकपालि विदेश पठाएर विदेश गएर विदेशमा फोटो खिच्ने रहर छ सबैलाई। त्यही विदेशमा फोटो खिच्ने रहरले गर्दा स्वर्गको ढोका बन्द भयो, वैकुण्ठको ढोका बन्द भएको छ हाम्रो। त्यसकारण वैकुण्ठको ढोका खोल्नका लागि साँचो कुरालाई साँचो भन्नुपर्छ। नेपाल सनातन हिन्दू राष्ट्र हो। सबैले भन्नुहोस् त, नेपाल सनातन हिन्दू राष्ट्र हो। सनातन हिन्दू राष्ट्र स्थापनाका लागि हामी सबैले योगदान गर्नुपर्छ। आवश्यक पर्यो भने यहाँबाट पैदल यात्रा काठमाडौँसम्म जान पनि हामी तयार हुनुपर्छ। भागवतले यही भन्छ, मर्न डराउन हुँदैन, भ्रष्टाचारको विरोध हुनुपर्छ। अकुत सम्पत्ति जो जसले विदेशमा लुकाएर कालो धन बनाएका छन् ल्याएर यहाँ राष्ट्रको ऋण तिर्नुपर्छ। राष्ट्रको ऋण तिर्ने सबभन्दा महत्त्वपूर्ण कुरा हो। अहिले गएर अलिकता कमाएर एउटा घर बनाएर केही हुनेवाला छैन। नेपाल धनी बनाउनेमा हामी लाग्नुपर्छ। र अब जन्मिने सन्तान र अहिले यहाँ नेपालमा भएका सन्तानहरूले म यही नेपालमा जन्मिएको हुँ, नेपाली भएर बाँच्नका लागि जन्मिएको हुँ, नेपाल आमालाई हँसाउन जन्मिएको हुँ भन्ने चेतनालाई जगाउनु पर्छ। अलिकता चर्को आवाज भएकोमा माफी माग्छु, समय छैन। समय फेरि फेरि भयो भने धेरै कुरा भनौँला। यहाँहरूका भित्र पनि भगवान हुनुहुन्छ। मैले भनेको कुरा सत्य हो कि होइन मलाई खबर गर्नुहोला। हरि ओम तत्सत। म एकपटक जय नेपाल भन्छु, सबैले जय नेपाल भन्नुहोस्। किनभने नेपालको जय होस् भन्ने काम यो कुनै पार्टीको होइन। पार्टीको हो भने पार्टीले राजीनामा गरोस्। जय नेपाल भन्ने भ्रष्टाचार गर्ने गर्न पाइन्न। भ्रष्टाचार पनि गर्ने जय नेपाल पनि भनेर हुँदैन के। भ्रष्टाचार नगर्नेहरू नै जय नेपाल भन्ने हो। जय नेपाल। तर जय नेपाल त्यसै हुँदैन, सनातन धर्म चाहिन्छ भनेर ओम जय सनातन भन्नु। जय सनातन, सनातन धर्म जय नेपाल हुन्छ।